के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर बेसिकदेखि एकदमै जिरो लेभलदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही कार्तिक 20 गतेदेखि सुरु हुँदैछ। समय साँझ 5 बजेदेखि 6 बजेसम्म, साँझ 5 बजेदेखि 6 बजेसम्म। तपाईले मलाई तल दिएको व्हाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। प्लिज कल नगर्नुहोला, किनकि कल उठ्ने चान्स एकदमै कम हुन्छ। व्हाट्सएपमा म्यासेज गर्नुभयो भने केही घण्टाभित्र तपाईहरुको म्यासेजको रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईहरुलाई व्हाट्सएपको थ्रुबाट नै दिइनेछ। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईहरुलाई is am are र have been has been को बारेमा सिकाउन गइरहेको छु। यो is am are र have been has been यसको विशेष गरी फरक सिकाउन गइरहेको छु म तपाईहरुलाई आज। डिफरेन्स। यो is am are र have been has been को अरू पनि डिफ्रेन्ट युजेसहरू हुन्छन्, तर ती युजेसहरू म अरू नै कुनै भिडियोहरूमा सिकाउला तपाईहरुलाई। आजको भिडियोमा चाहिँ विशेष गरी is am are र have been has been मा कस्तो फरक छ त, हामी इङ्ग्लिसमा सेन्टेन्स बनाउँदा कस्तो अवस्थामा यसलाई प्रयोग गर्छौँ भन्ने कुराको बारेमा डिटेलमा सिकाउन गइरहेको छु। हेर्नुहोस्, इङ्ग्लिस सिक्नको लागि सबैभन्दा पहिला सिक्नुपर्ने कुरा नै यो is am are, was, were, have, has, ह्याडका कुराहरू हुन्, हैन? र यो is am are को बारेमा मैले तपाईहरुलाई बी भर्बको भिडियोमा डिटेलमा सिकाएको छु। बी भर्बको भिडियोमा डिटेलमा सिकाएको छु। यदि हेर्नुभएको छैन भने त्यो भिडियो पुरै हेर्नुहोला। त्यो हेरिसकेपछि अझै यो भिडियो बुझ्न सजिलो हुन्छ तपाईहरुलाई। र यो have has भनेको हाम्रो have verb हो। अनि मैले have has ह्याडको बारेमा पनि मैले have भर्बको भिडियोमा डिटेलमा सिकाइसकेको छु। यदि हेर्नुभएको छैन भने त्यो भिडियो पनि पहिला तपाईहरुले हेर्नुहोला है त। र आजको भिडियोमा विशेष गरी मैले तपाईहरुलाई is am are र have been has been लाई कस्तो अवस्थामा प्रयोग गरिन्छ, यसको फरक के हो भन्ने बारेमा सिकाउन गइरहेको छु। एकदम डिटेलमा क्लास हुन्छ, आरामले आनन्दसँग भिडियो हेर्नुहोला। भिडियो लामो हुँदा पनि केही फरक पर्दैन, किनकि तपाईहरुको कन्सेप्ट एकदम क्लियर बनाउनु छ मलाई। छोटो भिडियोमा कतिपय कुराहरूको कन्सेप्ट क्लियर हुँदैन, त्यस कारणले भिडियो लामै बनाउनु पर्ने हुन्छ बाध्यताले पनि। तर तपाईहरुले भिडियो चाहिँ अल्छी नमानिकन पुरै हेर्नुहोला, ओके? र भिडियो हेर्नुभन्दा अगाडि सबैजनाले यो भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला है त। ल, अब हामी सुरु गरौँ हाम्रो आजको टपिक। अब तपाईले हेर्नुहुन्छ भने हेर्नुहोस्, यो जुन is am are छ यो हाम्रो बी भर्ब हो। हेर्नुहोस् है, बी भर्ब भनेको के हो बुझ्न जरुरी छ। यो बी भर्बभित्र जुन is am are छ, यो जुन is am are, यो is am आरलाई हामी के भन्छौँ? प्रेजेन्ट फर्म भन्छौँ। हेर्नुहोस् है, यसलाई हामी बी भर्बको प्रेजेन्ट फर्म भन्छौँ। त्यसै गरी यो is am आरको पास्ट हुन्छ वाज वेयर। वाज वेयरलाई हामी यसकै पास्ट फर्म भन्छौँ, बी भर्बकै पास्ट फर्म भन्छौँ। अनि फेरि यो बी भर्बको थर्ड फर्म हुन्छ बिन। बिनलाई हामी के भन्छौँ? थर्ड फर्म भन्छौँ, थर्ड फर्म। अब नर्मल तरिकाले बुझ्दा तपाईँले भित्री पनि सम्झिन सक्नुहुन्छ, बी भर्बको भित्री भनेको बिन हो भनेर, ओके? त्यसै गरी अर्को हेर्नुहोस्, बी भर्बको बिङ भन्ने एउटा फर्म हुन्छ। बिङलाई चाहिँ हामी फोर्थ फर्म भन्छौँ, फोर्थ फर्म अथवा आइएनजी फर्म, फोर्थ फर्म अथवा आइएनजी फर्म। यसलाई हामी सिम्पल भाषामा भिफो भनेर पनि बुझ्न सक्छौँ। बी भर्बको भिफो के हुन्छ? बिङ हुन्छ, ओके? सो तपाईँले हेर्नुहोस् त, present form is am are, past form was were, third form been अनि फोर्थ फर्म आइएनजी फर्म बिङ। यो चाहिँ बी भर्बको बारेमा तपाईँले जान्नुपर्ने कुरा हो है त। अब यो is am are छुट्टै प्रयोग हुन्छ, वाज वेयर छुट्टै प्रयोग हुन्छ, बिङ बिन सबै छुट्टा छुट्टै प्रयोग हुन्छन्। अब यो सबैको प्रयोग गर्दा हाम्रो एउटै भिडियोमा कभर गर्न अहिले पोसिबल छैन हो। अब अहिले चाहिँ म तपाईँहरूलाई यो is am are अनि सँगै have been has been, यो बिन चाहिँ अहिले लागेर आउँछ, बिङको बारेमा हामी अहिले डिस्कस गर्दैनौँ, ओके? ल, बिन चाहिँ हाम्रो आजको टपिकमा लागेर आउँछ। सो बी भर्बको बारेमा थाहा पाउनुभयो होइन, मैले जति सिकाउँछु त्यति याद गर्दै जानुहोस्, यति जान्नुभयो भने पुग्छ क्या। बी भर्ब भनेको के रहेछ भन्दा प्रेजेन्टमा यो, पास्टमा यो, थर्ड फर्म यो, फोर्थ फर्म यो, ओके? अब यो बी भर्बको बारेमा मैले डिटेलमा बी भर्बकै भिडियोमा पनि सिकाएको छु। अनि एक्चुअली बी भर्ब अब यो is am आरलाई वाज वेयरलाई कस्तोमा हामीले प्रयोग गर्छौँ भन्दा हेर्नुहोस् है, अब यो is am are र वाज वेयरको कुरा आउँछ। पहिला is am आरै लेख्छु। यो is am are, यो is am आरलाई हामी कस्तोमा प्रयोग गर्छौँ भने कुनै पनि व्यक्ति वा वस्तुको विशेषता जनाउन। हेर्नुहोस् है, म यहाँ लेख्छु, अक्षर नबुझ्न सक्नुहुन्छ तर मैले बोलेपछि त पक्कै पनि बुझ्नुहुन्छ।
कुनै पनि व्यक्ति वा वस्तुको विशेषता जनाउन, त्यो व्यक्ति कस्तो छ क्या, कुनै पनि व्यक्ति वा वस्तु चाहिँ कस्तो छ त्यसको बारेमा बताउन। अनि कुनै पनि व्यक्ति वा वस्तु को हो, जस्तै मेरो साथी डाक्टर हो, म टिचर हुँ, यसरी हामी बोल्छौँ नि, ऊ गायक हो, उहाँ किसान हुनुहुन्छ। यसरी कुनै पनि व्यक्ति वा वस्तुको बारेमा हामीले त्यो व्यक्ति कस्तो छ अनि त्यो व्यक्ति को हो भनेर बताउनको लागि हामी जहिले पनि के युज गर्छौँ? Is am are use गर्छौँ। अब पास्टमा भयो भने के युज गर्छौँ फेरि हामी? वाज वर युज गर्छौँ। यसमा कुनै कन्फ्युजन हुनु हुँदैन। त्यसै गरी अर्को चाहिँ कुनै पनि व्यक्ति वा वस्तु कहाँ छ त, जस्तै म घरमा छु, मेरो साथी काठमाडौँमा छ, हामी अफिसमा छौँ। यसरी कुनै पनि व्यक्ति वा वस्तुको लोकेसनको बारेमा बताउनु पर्यो भने पनि हामी के युज गर्छौँ? Is am are was वेरलाई use गर्छौँ। ओके, सो यो कुनै पनि व्यक्तिको विशेषता जनाउन, कुनै पनि व्यक्ति को हो कस्तो हो भनेर बताउनको लागि, अनि कुनै पनि व्यक्ति कहाँ छ त्यसको लोकेसन बताउनको लागि हामी विशेष गरी बी भर्बको प्रयोग गर्छौँ। ओके, अब त्यसै गरी हेर्नुहोस् है, अब यो have been has बिनको कुरा आयो, have been र has बिनको कुरा आयो एकापट्टि, अर्कोपट्टि के आयो? Is am आरको कुरा आयो। ल हेर्नुहोस्, अब यसलाई हेर्नुहुन्छ भने के हुन्छ भने हेर्नुहोस् है, यसमा के हुन्छ भने यो अहिले हामी जुन पढ्दैछौँ यसमा यो is am are र have been has बिनको अर्थ सेम हो, सेम छ के अर्थ। अहिले is am आरले कुनै पनि व्यक्तिको विशेषता जनाउँछ, कुनै पनि व्यक्तिको लोकेसन जनाउँछ भने यो have been र has बिनले पनि अहिले कुनै पनि व्यक्तिको लोकेसन, कुनै पनि व्यक्ति वा वस्तुको विशेषता नै जनाउँछ। अब दुवैको त्यो नेपालीमा सुन्दाखेरि उस्तै उस्तै आउँछ क्या अर्थ, तर हामीले इङ्ग्लिसमा युज गर्दा यसको के छ, फरक छ युज। ओके, अब यसलाई कसरी युज गर्ने केही इक्जाम्पलको मद्दतबाट सिक्न तपाईँहरूलाई सजिलो हुन्छ। सो म केही इक्जाम्पलको मद्दतबाट तपाईँहरूलाई सिकाउँछु है त। अब तल जाउँ। अब यहाँ हेर्नुहोस्, सबैभन्दा पहिला म तपाईँहरूलाई विदाउट टाइम सिकाउँछु। विदाउट टाइम भनेको समयको बारेमा कुरा नहुँदाखेरि के हुन्छ अनि समयको बारेमा कुरा हुँदा के हुन्छ त्यो सिकाउँछु है त। अब एउटा सेन्टेन्स, पहिलो सेन्टेन्स जस्तै म घरमा छु, म घरमा छु भनेर भन्नु पऱ्यो भने हामी इङ्ग्लिसमा कसरी भन्छौँ? मलाई लाग्छ नेपालीमा नलेखे पनि हुन्छ, तर नेपालीमा लेख्दा अझ तपाईँहरूलाई सजिलो हुन्छ। सो म नेपालीमा लेख्छु है त। म घरमा छु, ल यो सेन्टेन्स भयो। अब यसको नर्मल इङ्ग्लिस त मैले सिकाइसकेको छु बी भर्बको भिडियोमा। अब म घरमा छुको इङ्ग्लिस के हुन्छ भने यसको इङ्ग्लिस हुन्छ आई। अब यो मेरो लोकेसनको कुरा भयो, म घरमा छु, म कहाँ छु भन्दा घरमा। यसमा आईमा के लाग्छ? एम लाग्छ। I am at home, म घरमा छु। अब यही सेन्टेन्समा ऊ घरमा छ भएको भए के हुन्थ्यो? ऊ घरमा छ भएको भए ऊ भनेको he, he भनेको सिङ्गुलर, एकजनामा जहिले पनि इज लाग्छ, he is at home हुन्छ। अब यही सेन्टेन्समा उनीहरू घरमा छन् भएको भए के हुन्थ्यो? दे हुन्थ्यो, देमा आर लाग्छ, they are at home. यो त एकदम बेसिक कुरा। अब इज कहाँ लाग्छ, एम कहाँ लाग्छ, आर कहाँ लाग्छ, यो त सबैलाई पक्कै पनि थाहा छ। त्यही भएर मैले यहाँ धेरै कुराहरू डिटेलमा भनिनँ है त। अब म यसलाई एकछिन मेट्छु। अब म घरमा छु भनेको I am at home. यति बेला टाइम छ त? No time. म कहाँ छु भन्दा घरमा छु, यसमा टाइम छैन। अब त्यसै गरी अर्को एउटा सेन्टेन्स हेरौँ। अलिकति हामीले यहाँ लजिकल्ली बुझ्नुपर्ने हुन्छ कुराहरूलाई। जस्तै एउटा सेन्टेन्स के छ, जस्तै मेरो मम्मी बिरामी हुनुहुन्छ, मेरो मम्मी बिरामी हुनुहुन्छ एउटा सेन्टेन्स। अब यसको इङ्ग्लिस के हुन्छ? पहिला इङ्ग्लिसमा बनाऊ। यसको इङ्ग्लिस के हुन्छ भने धेरैले भन्नुहुन्छ यो त पक्कै पनि my मम अथवा my mother, my mom is ill. अब माई मम त एकजना हो, एकजना इज लाग्छ। My mom is ill, मेरो मम्मी बिरामी हुनुहुन्छ। यहाँ पनि टाइम छैन, यो पनि नो टाइम, टाइम छैन है। अब हेर्नुहोस्, अब टाइम लगाएर आयो भने के हुन्छ? यो त नर्मल छ। अब यही सेन्टेन्समा अब यही सेन्टेन्समा मैले के गरिदिएँ भने पहिला सुरु माथिको सेन्टेन्समा, यही सेन्टेन्समा म घरमा छुको ठाउँमा अब मैले समय लगाइदिएँ। म 4 दिनदेखि घरमा छु। हामी यसरी बोल्छौँ नि, म 4 दिनदेखि घरमै छु, यसरी बोल्छौँ हामी। अब 4 दिनदेखि भन्ने शब्द आयो भने म घरमा छु त जस्ताको तस्तै छ। अब धेरैले के गर्छन् भने म घरमा छु भनेको I am at home, होइन, I am at home भयो। अनि त्यसपछि अब यो 4 दिनदेखि, यो इङ्ग्लिसमा यो देखि भन्नको लागि छ नि, कुनै पनि समयदेखि भन्नको लागि हामीसँग दुईवटा शब्द हुन्छन्, एउटा सिन्स, एउटा फर। एउटा सिन्स, अर्को फर। यो सिन्स र फरले के भन्छ भने कुनै पनि समयदेखि भनेर जनाउँछ इङ्ग्लिसमा। र यो सिन्स र फर कस्तो अवस्थामा प्रयोग हुन्छ, कस्तो कस्तोमा सिन्स लाग्छ, कस्तो कस्तोमा फर लाग्छ भन्ने कुरा मैले डिटेलमा सिन्स र फरको भिडियोमा सिकाइसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पुरै हेर्नुहोला, म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, तपाईँले पुरै भिडियो हेर्नुहोस्, क्लियरली बुझ्नुहुन्छ है त। ल, सिन्स कस्तोमा लाग्छ, फर कस्तोमा लाग्छ। अब त्यसो हो भने त म 4 दिनदेखि घरमा छु भन्नु पऱ्यो भने त अब I am at home. अब यो 4 दिन भनेको त एउटा समयको अवधि हो र समयको अवधिमा जहिले पनि हाम्रो फर लाग्छ। अब के लाग्छ यहाँ त्यसो भए? फर। अनि 4 दिन भनेको 4 डेज। अब म घरमा छु, I am at home, 4 दिनदेखि भन्नालाई फर 4 डेज मिल्यो जस्तो लाग्छ, तर होइन। बोलचालमा त बोलिन्छ, यसरी बोलिदिन्छन् बोल्ने मान्छेले, किनकि बोल्ने मान्छेलाई कुनै मार्क्स पाउनु छैन, कुनै कम्पिटेटिभ एक्जाममा पार्टिसिपेट हुनु छैन, यत्तिकै बोल्दाखेरि कुरा बुझिन्छ, कुरा बुझिन्छ, त्यही भएर बोलिन्छ। सो स्पोकन इङ्ग्लिसमा ठिक छ बोलियो, तर ग्रामेटिकल्ली यो के हो? ग्रामेटिकल्ली है स्पिकिङमा बोलिन्छ तर ग्रामेटिकल्ली गलत हो, ग्रामेटिकल्ली गलत हो। त्यसो भए ग्रामेटिकल्ली के हुन्छ त भन्दा ग्रामेटिकल्ली यसमा यो जुन हामीले एम युज गरेका छौँ नि, म घरमा छु मात्र भन्दा I am at home, ठिक छ, एम लाग्छ, मिल्यो यो। तर अब टाइम आयो नि त, टाइम आयो नि त। अब कति दिनदेखि भन्दा 4 दिनदेखि। कहिलेदेखि म घरमा छु भन्दा 4 दिनदेखि घरमा छु, 4 दिनदेखि अहिले पनि म घरमै छु, अहिले त म घरमा छु तर 4 दिनदेखि घरमा छु भनेर यसरी समय ल्याउनु पऱ्यो भने हामीले एम लाउन पाउँदैन। अब एमको ठाउँमा के लगाउनुपर्छ? अघि भर्खर हामीले युज गरेको सिकेको have been has been, जुन हामीले कुरा गऱ्यौँ, have been has been. हेर्नु, अब त्यसमा I subject भएपछि ह्याज लाग्छ कि ह्याभ लाग्छ त्यो त तपाईँलाई थाहा छ पक्कै पनि। आईमा जहिले पनि ह्याभ लाग्छ, त्यही भएर यहाँ के लाग्छ अब एमको ठाउँमा have been लाग्छ। So I have been at home for 4 days, I have been at home for 4 days. यदि कुनै निश्चित समयदेखि, जस्तै बिहानैदेखि, 2 बजेदेखि, होइन, आइतबारदेखि, मङ्गलबारदेखि भन्यो भने के हुन्छ त्यसमा फेरि सिन्स लाग्छ। हेर्नुहोस् है, किनकि सिन्स भनेको जहिले पनि पोइन्ट अफ टाइममा लाग्छ, फर भनेको जहिले पनि पिरियड अफ टाइममा लाग्छ। मैले भनेको भिडियो हेर्नुहोस् अनि मात्रै बुझ्नुहुन्छ है। ल, सो अब म 4 दिनदेखि घरमा छु भन्नु पऱ्यो भने के भन्नुपर्ने रहेछ? I have been at home for 4 days. के भन्नुपर्ने रहेछ? I have been at home for 4 days भन्नुपर्छ। तर एम लगाइसकेपछि हामीले यहाँ फर 4 डेज गर्न मिल्दैन। I am at home, यो म घरमा छु। I have been at home for 4 days, म 4 दिनदेखि घरमै छु। अब म 2 वर्षदेखि घरमै छु भन्यो भने के हुन्छ? फर 2 इयर्स हुन्छ। ल हेर्नुहोस्, फर 2 इयर्स। अनि फेरि म बिहानैदेखि घरमै छु भन्यो भने के हुन्छ? यो फरको ठाउँमा के लाग्छ अब? सिन्स लाग्छ। अनि सिन्स के हुन्छ? Morning. I have been at home since morning. अब सिन्स किन लाग्यो मर्निङमा भन्दा बिहान भनेको दिनको एउटा कुनै निश्चित समय हो, बिहान, दिउँसो, बेलुका, कुनै एउटा पोइन्ट अफ टाइममा एउटा निश्चित तोकिएको समयमा जहिले पनि सिन्स लाग्छ। अब 4 दिनदेखि भनेको त के हुन्छ? 4 दिन अगाडिदेखि अहिलेसम्म। सो 4 दिन त एउटा अवधि हो, समयको अवधिमा जहिले पनि फर लाग्छ। ओके, I hope तपाईँले पक्कै पनि बुझ्नु भएको छ है त। अब नेक्स्ट इक्जाम्पल हामीले जुन भर्खरै गऱ्यौँ त्यस्तै हेर्नुहोस् त, मेरो मम्मी बिरामी हुनुहुन्छ। अब यसमा मेरो मम्मी बिरामी हुनुहुन्छ मात्र छ, यसमा कुनै समय छैन, त्यही भएर my mom is ill सिद्धियो, इज लाग्यो।
हेर्नुहोस् है फेरि एउटा कुरा, यो is, am र आरमा केही पनि फरक छैन क्या। यो बस सब्जेक्ट सिङ्गुलर भयो भने इज लाग्छ, आई भयो भने एम लाग्छ, प्लुरल भयो भने आर लाग्छ, बस यति फरक हो। ओके, ल अब हेरौँ है त। मेरो मम्मी बिरामी हुनुहुन्छ, my mom is ill. ठिक छ। अब मेरो मम्मी कहिलेदेखि बिरामी हुनुहुन्छ त? अब मलाई त्यो समय पनि ल्याउन मन लाग्यो ल है त। अब मेरो मम्मी जस्तै मेरो मम्मी शनिबारदेखि बिरामी हुनुहुन्छ ल, मैले यहाँ लेखेँ, अक्षर अलि फोहोर छ, मैले बोलेपछि बुझ्नुहुन्छ। मेरो मम्मी शनिबारदेखि बिरामी हुनुहुन्छ भनेर मैले टाइम ल्याउनु पऱ्यो भने अब मैले यहाँ पछाडि के गर्नु पऱ्यो? टाइम लाउनु पऱ्यो। शनिबार भनेको त कुनै एउटा निश्चित दिन हो, निश्चित समय भएपछि देखि भन्नलाई के लाग्छ? सिन्स लाग्छ। अब समय आइसकेपछि सिन्स वा फर लगाइसकेपछि हामीले यो इज गर्न पाउँछौँ त यहाँ? अब पाउँदैनौँ नि। के हुन्छ यहाँ अब भने my mom subject भयो। अब मैले यहाँ के लगाउनुपर्छ? My मम भनेको एकजना हो, एकजनामा जहिले पनि के लाग्छ? ह्याज लाग्छ अनि बिन, ह्याज बिन लाउनु पऱ्यो क्या यहाँनिर। अब my mom has been ill अब since Saturday. My mom has been ill since Saturday. अब मेरो मम्मी 2 हप्तादेखि बिरामी हुनुहुन्छ भने अब के हुन्थ्यो यहाँनिर? 2 हप्तादेखि भने अब 2 हप्ता भनेको त समय अवधि हो। यसमा हाम्रो सिन्स नलाएर के लाग्छ? फर लाग्छ। अनि for 2 weeks. My mom has been ill for 2 weeks. यसरी युज हुन्छ हेर्नुहोस् त। अब नेपालीमा सुन्दा के हुन्छ? मेरो मम्मी बिरामी हुनुहुन्छ नि हो। इजको मतलब पनि मेरो मम्मी बिरामी हुनुहुन्छ, ह्याज बिनको अर्थ पनि मेरो मम्मी बिरामी हुनुहुन्छ। तर समय आइसकेपछि हामीले is MR लाउन पाइँदैन। अब यहाँबाट तपाईँले के बुझ्नु पऱ्यो भने एउटा नोट सार्नुहोस्। नोट के लगाउनु पऱ्यो भने सिन्स र फर, सिन्स र फर अझ समयसँग, टाइमसँग भनेर बुझ्नु पऱ्यो है। ल, टाइमसँग सिन्स र फर आयो भने is am are, अनि is MR सहित पास्टमा पनि के हुन्छ फेरि? पास्टमा हाम्रो वाज वेर पनि त हुन्छ नि, बुझ्नु पऱ्यो है। Is MR अनि यो वाज वेर यसलाई प्रयोग गर्न मिल्दैन। यसरी बुझ्नु पर्यो। यदि सिन्स र फर आयो भने के गर्नुपर्छ त्यसो भए भन्दा प्रेजेन्टमा हामीले के युज गर्नुपर्छ? Have been अथवा ह्याज बिन युज गर्नुपर्छ। कसको ठाउँमा? Is एमआरको ठाउँमा। अनि पास्ट भयो भने के गर्ने त भन्दा have ह्याजको पास्ट त के हो? ह्याड हो। के युज गर्ने? ह्याड बिन युज गर्ने। कसको ठाउँमा? वाज वेयरको ठाउँमा। ल हेर्नुहोस्, ह्याड बिन युज गर्ने। यसलाई चाहिँ प्रयोग गर्नुपर्छ। ल हेर्नुहोस्, प्रयोग गर्नुपर्छ। नगरे के हुन्छ भने ग्रामर बिग्रिन्छ, बोलचालमा बुझिन्छ। सबै इङ्ग्लिस तपाईँ के चाहनुहुन्छ? तपाईँले बोलेको कसैले बुझिदियोस् मात्र भन्ने चाहनुहुन्छ कि सही तरिकाले बोल्न सकौँ र सही तरिकाले त्यो मान्छेले बुझोस्? अनि कुनै कम्पिटेटिभ इक्जाममा तपाईँ आइएल्स गर्दै हुनुहुन्छ, पिटिई गर्दै हुनुहुन्छ, विभिन्न अरू इक्जामहरू दिँदै हुनुहुन्छ, तपाईँ विभिन्न फर्मल कुराहरू लेख्नुपर्ने हुन्छ, तपाईँहरूले विभिन्न रिपोर्टहरू बनाउनु पर्ने हुन्छ। त्यस्तो बेलामा तपाईँको ग्रामर चाहिँ मिस्टेक हुन्छ है। अब ग्रामर मिस्टेक भएपछि तपाईँको मार्क्स काटिन्छ। अब मार्क्स नकाटिने ठाउँमा हो भने तपाईँले बोलचालमा युज गर्न सक्नुहुन्छ। तर जानिसकेपछि बोलचालमा किन गलत प्रयोग गर्ने? जानिसकेपछि बोलचालमा पनि सही नै प्रयोग गरेको राम्रो, होइन? ठिक छ। अब अझै अरू इक्जाम्पलहरूबाट हेरौँ है त। मलाई लाग्छ पक्कै पनि बुझिरहनु भएको छ। म आफैलाई कतिको बुझाउन सकिरहेको छु होला भन्ने फिल भइरहेछ। सो मलाई लाग्छ तपाईँले बुझिरहनु भएको छ। अब बुझ्नु भएको छैन भने भिडियोलाई अझ दोहोऱ्याएर हेर्ने बानी पनि गर्नु होला है त। ओके, यसरी बुझ्नु पऱ्यो। अब भने तपाईँले के बुझ्नु पऱ्यो यहाँ भने टाइमसँग के लाउनु पऱ्यो? Have been लाउनु पऱ्यो, ह्याज बिनलाई लाउनु पऱ्यो। पास्ट भयो भने ह्याड बिनलाई लाउनु पऱ्यो है त। है, पास्टको पनि कुरा गरेँ म, इक्जाम्पलमा पनि ल्याउँला। अब टाइम छैन भने के गर्नु पऱ्यो?
अनि विदाउट टाइम के गर्नु पर्यो? प्रेजेन्टमा is am are use गर्नु पर्यो, पास्टमा वाज वेयर युज गर्नु पर्यो। ओके, ल अब अझै के इक्जाम्पलबाट हेरौँ है त। अब म नेपालीमा लेख्दिनँ, इङ्ग्लिसमा मात्र लेख्छु, तपाईँले बुझ्नुहोस् है। जस्तै एउटा सेन्टेन्स, तेस्रो सेन्टेन्स हो है त। अब जस्तै मैले एउटा सेन्टेन्स लेखेँ, मेरो साथी विवाहित छ। मेरो साथी भनेको के हो? My friend. अब छ भनेपछि इज, प्रेजेन्टको कुरा गर्दैछु। My friend is, विवाहितलाई इङ्ग्लिसमा के भन्छ? म्यारिड भन्छ। यसको नेपाली दिमागमा राख्नुहोस् है, मैले बोलिरहेको छु नि त होइन। So my friend is married, मेरो साथी विवाहित छ। अब यसमा कुनै समयको कुरा गरेको छैन कि मेरो साथी कहिलेदेखि विवाहित छ, कहिले भएको मेरो साथीको बिहे भनेर छैन। तर यही सेन्टेन्समा मेरो साथी 10 वर्षदेखि विवाहित छ। उसको त बिहे भएको 10 वर्ष भइसक्यो होइन, 10 वर्षदेखि ऊ चाहिँ विवाहित छ। अहिले पनि ऊ विवाहित भयो, बिहे गरेपछि त सधैँ विवाहित हुन्छ नि मान्छे होइन। 10 वर्षदेखि मेरो साथी विवाहित छ भन्नु पऱ्यो भने यहाँनिर अब के गर्नु पऱ्यो भने my friend subject भयो। अब यो इजको ठाउँमा के गर्नु पऱ्यो? ह्याज बिन गर्नु पऱ्यो। एकजना साथीको कुरा हुँदैछ, त्यही भएर ह्याज बिन है त। My friend has been married. अब 10 वर्षदेखि भनेपछि के हुन्छ? 10 वर्ष भनेको समय अवधि हो, देखि भन्नलाई फर भन्ने, अनि फर 10 इयर्स। हेर्नुहोस् है, फर 10 इयर्स मेरो साथी 10 वर्षदेखि विवाहित छ। अब यो सेन्टेन्समा मेरो साथी 2070 सालदेखि विवाहित छ भने अब के हुन्थ्यो? 2070 साल हुन्थ्यो, 2070 बिएस विक्रम सम्वत। अब 2070 भनेको त एउटा निश्चित वर्ष हो नि त, एउटा फिक्स टाइम हो, त्यसमा के लाग्छ? सिन्स लाग्छ। My friend has been married since 2070 BS. Okay, कुरा बुझिरहनु भएको छ सबैजनाले है त। अब अर्को सेन्टेन्स। अब मैले यहाँ केही एउटा सेन्टेन्स लेख्नु पऱ्यो, जस्तै म केही दिनदेखि व्यस्त छु भन्नु पऱ्यो। म नेपालीमा पनि लेखिदिन्छु ल। म केही दिनदेखि, हेर्नुहोस् है, म केही दिनदेखि, मेरो अक्षर अलिक खराब छ नेपालीमा, म केही दिनदेखि व्यस्त छु, कामको प्रेसरले गर्दा केही दिनदेखि म अलिक व्यस्त छु, यसरी बोल्छौँ नि। मतलब म अहिले पनि व्यस्त छु, तर केही दिन भइसकेको छु, केही दिनदेखि म व्यस्त छु। कति दिन थाहा छैन, केही दिन भनेपछि यो पनि समयको अवधि हो, त्यो बेलादेखि लिएर अहिलेसम्म पनि बिजी छु। अब हेर्नु, म व्यस्त छु मात्र भने अब के हुन्थ्यो? नो डाउट के लाग्थ्यो? Is am are लाग्थ्यो, म व्यस्त छु। तर म केही दिनदेखि व्यस्त छु भनेपछि त तपाईँले पक्कै पनि बुझ्नुहुन्छ नि के लाग्छ? Have been has been मध्ये एउटा लाग्छ। सो यसमा आई हुन्छ, आईसँग के लाग्छ? आई चाहिँ एकजना भए पनि आईसँग have been लाग्छ। ओके, I have been. अब के छु म भन्दा बिजी छु, I have been busy. अब केही दिनदेखि भन्नलाई फर सम डेज भने पनि हुन्छ, फर अ फ्यु डेज भने पनि हुन्छ। ल हेर्नुहोस्, I have been busy for a few days. हेर्नु, जस्तै कहिलेकाहीँ हामी पास्टको कुरा गर्दा म त्यो दिनदेखि बिजी छु नि, त्यो दिनदेखि भन्यो भने त्यो दिन भनेको त एउटा दिन हो, निश्चित दिन, त्यहाँ के लाग्छ? सिन्स that day. हेर्नुहोस् है, सिन्स that day भनेको के हो? त्यो दिनदेखि, म त्यो दिनदेखि बिजी छु। ल हेर्नुहोस्, I have been busy for a few days, I have been busy since that day. यो सिन्स र फरको बारेमा चाहिँ पुरै डिटेलमा भिडियो नि हेर्नुहोस् है, त्यहाँबाट क्लियर हुन्छ आज। ओके, ल मलाई लाग्छ तपाईँले बुझिरहनु भएको छ। अझै केही इक्जाम्पल हेरौँ है त। ल अब हामीले यसलाई फेरि अहिले मैले पोजिटिभमा मात्र गरेको छु, नेगेटिभमा पनि बनाउनु मिल्छ। नेगेटिभमा बनायो भने के हुन्छ हेर्नुहोस् है त, नेगेटिभमा पनि बनाएर हेरौँ। ल जस्तै अघि मैले एउटा सेन्टेन्स लेखाएको थिएँ नि, त्यो सेन्टेन्स के थियो भने I am at home. यो भनेको के हो? म घरमा छु। यहाँ कुनै समय छैन, म घरमा छु मात्रै। अब म घरमा छैन भनेर नेगेटिभ बनाउनु पऱ्यो भने के हुन्छ? I एममा not हाल्ने, I am not at home. ल हेर्नुहोस्, यो नेगेटिभ भयो।
अब क्वेसन सोध्नु पऱ्यो भने कहिलेकाहीँ हामी क्वेसन सोध्छौँ भने जस्तै के तिमी घरमा छौ भनेर सोध्यो भने के हुन्छ? Are you at home हुन्छ। युमा त आर लाग्छ नि त। अनि क्वेसन सोद्धाखेरि जहिले पनि हेल्पिङ भर्ब के हुन्छ? सब्जेक्ट हो, अगाडि जान्छ। Is MR जे भए पनि त्यो अगाडि जान्छ है त। Are you at home हुन्छ। अब एकछिन है, यो क्वेसनलाई मात्रै हेरौँ, यो दुइटालाई मात्रै, नेगेटिभवालालाई। अब I am not at home भनेको के हो? म घरमा छैन। तर यही सेन्टेन्सलाई म बिहानैदेखि घरमा छैन भनेर भन्नु पऱ्यो भने कसरी भन्ने? म बिहानैदेखि घरमा छैन भनेर भन्नु पऱ्यो भने यसको के हुन्छ भने हेर्नुहोस् है, यसको लेख्दैछु म आई। अब बिहानैदेखि भन्नलाई त हामीले के ल्याउनु पऱ्यो? Have not, have been ल्याउनु पऱ्यो। अब have been ल्याउँदा के गर्नु पऱ्यो? ह्याभमा मात्र नट लाउनु पऱ्यो। ह्याभमा नट हाल्दा के हुन्छ? I have not been. Okay, ल के हुन्छ? I have not been at home. अब के हुन्छ? Since morning. म बिहानैदेखि घरमा छैन। अब I have been at home since morning भन्यो भने म बिहानैदेखि घरमा छु। म बिहानैदेखि घरमा छैन भन्नु पऱ्यो भने I have not been at home since morning. Simple छ के कुरा, सजिलो छ। ओके, यसरी हामीले गर्नुपर्छ। अब ए are you at home भन्ने, के तिमी घरमै छौ भनेर सोध्नु पऱ्यो भने are you at home भयो। के तिमी बिहानैदेखि घरमै छौ भनेर सोध्नु पऱ्यो भने के गर्ने? क्वेसन बनाउनु पऱ्यो भने ल के गर्ने भने अब त आर गर्न पाइँदैन हो, सिन्स मर्निङ थप्ने हो। तर सिन्स मर्निङ गरेपछि हामीले के गर्नुपर्छ? Have been गर्नु पऱ्यो। युमा पनि के लाग्छ? Have been लाग्छ। अनि जसरी आर अगाडि आयो नि युको अगाडि, त्यसै गरी यहाँ चाहिँ ह्याभ मात्र अगाडि आउँछ कि। ओके, यहाँ के हुन्छ अब भने have you been at home since morning, यस्तो हुन्छ। ल क्वेसन भयो, के तिमी बिहानदेखि घरमै छौ? Have you been at home since morning, यसरी बनाउनुपर्छ सेन्टेन्स। ओके, I hope तपाईँले बुझिरहनु भएको छ। सेन्टेन्स बनाउने तरिकालाई हेर्नुहोस् है, तरिकालाई। अब म अझै केही सेन्टेन्सेस लेख्छु अनि हामी त्यही अनुसार प्र्याक्टिस गरौँ है त। ल, अब एउटा सेन्टेन्स छ, के सेन्टेन्स छ भने जस्तै my family has been in Pokhara. यो सेन्टेन्स हेर्नुहोस् त एकचोटि, my friend has been in Pokhara. के यो सेन्टेन्स ठिक छ? पत्ता लगाउनुहोस्। मेरो परिवार पोखरामा छ भन्नु खोजेको मिनिङ यही हो, my friend has been in Pokhara. तर यो सेन्टेन्स सही छ कि छैन तपाईँ आफै पत्ता लगाउनुहोस्। यस, तपाईँले सही भन्नुभयो। के भन्नुभयो भन्दा ह्याज बिन आइसकेपछि त टाइम आउनु पऱ्यो नि त, खोइ त टाइम छैन यहाँ। मेरो परिवार पोखरामा छ, कहिलेदेखि छ हो त्यो भन्यो भने मात्र के हुन्छ, हाम्रो यो ह्याज बिन सही हुन्छ। अब जस्तै ल my family has been in Pokhara, अनि मैले पछाडिपट्टि एउटा थप्दिएँ, मानौ सिन्स, ल सिन्स कोरोना भन्यो, कोरोनाको त्यो समयलाई बताएको है, सिन्स कोरोना। ल यो भयो भने के हुन्छ, मेरो परिवार कोरोनादेखि पोखरामा छ, कोरोनादेखि पोखरामा छ भयो। अब यही सेन्टेन्समा मैले सिन्स 2020 भन्यो भने के हुन्छ, मेरो परिवार 2020देखि पोखरामा छ। तर यदि टाइम नलाउने हो भने यो ह्याज बिन नभएर यहाँ के हुन्छ, my family is in Pokhara, मेरो परिवार पोखरामा छ। ओके, यसरी हुन्छ। अझै केही इक्जाम्पल गरौँ। अब तपाईँले आफै कोसिस गर्नुहोस् अनि मिल्यो कि मिलेन भन्नुहोस् है त। ल म केही सेन्टेन्सहरू तपाईँलाई दिन्छु। प्रत्येक सेन्टेन्सलाई पहिला आफू कोसिस गर्नुहोस् अनि पछि मात्र मैले गरेको हेर्नुहोस्। ओके है त। जस्तै एउटा सेन्टेन्स तिमी कहाँ छौ भनेर सोध्नु पऱ्यो भने हामी इङ्ग्लिसमा के भन्छौँ भन्नुहोस् त? तिमी कहाँ छौ भन्नु पऱ्यो भने इङ्ग्लिसमा के हुन्छ? वेयर are you हुन्छ, वेयर are you हुन्छ। अब त्यसो भए तिमी हिजोदेखि कहाँ छौ, तिमी हिजोदेखि कहाँ छौ भनेर सोध्नु पऱ्यो भने कसरी बनाउनुहुन्छ? ल बनाउनुहोस् त, तपाईँले बनाउने हो। तिमी हिजोदेखि कहाँ छौ?
अब यसको सबभन्दा पहिला त कहाँ भने चाहिँ वेयर त आइहाल्यो, डब्लुएच वर्ड, पहिला डब्लुएच वर्ड चाहिन्छ। अब तिमी हिजोदेखि कहाँ छौ भनेपछि त आरको त कुनै ठाउँ छ त यहाँ? छैन, आर त पाइएन। अब यु हाम्रो सब्जेक्ट तिमी, तिमीमा के लाग्छ? Have been लाग्छ। के लाग्छ? Have been लाग्छ। अब have been भएपछि अब क्वेसन सोद्धाखेरि यो ह्याभलाई त के गर्नु पर्यो? डब्लुएच पछि लेख्नु पर्यो। वेयर have अनि यु, अब बिन त बाँकी नै छ, वेयर have you been. अब हिजोदेखि भनेपछि के हुन्छ? Since yesterday. ल हेर्नुहोस्, where have you been since yesterday, यसरी बनाउनु पर्यो। अब मलाई लाग्छ तपाईँले पक्कै पनि यो is am are र have been has बिनको फरकलाई बुझ्नुभयो होला। ओके, अझै केही सेन्टेन्सेस है, जस्तै एउटा सेन्टेन्स, ऊ 10 वर्षदेखि मसँग छ। ल, ऊ 10 वर्षदेखि मसँग छ, अहिले पनि ऊ मसँग छ, 10 वर्षदेखि मसँगै छ भन्नु पऱ्यो भने कसरी बनाउने? यसको इङ्ग्लिस बनाउनुहोस् तपाईँहरूले। सब्जेक्ट के हुने भयो यसमा? सब्जेक्ट ऊ हुने भयो, ऊ भनेको त ही भयो। अब यो छ भन्नाले हाम्रो दिमागमा त फेरि इजै आउँछ कि होइन, तर 10 वर्षदेखि मसँग छ भन्दा हामीले के गर्नु पऱ्यो? हिमा ह्याज बिन भन्नु पऱ्यो। अनि मसँग भनेपछि with me, he has been with me. अब 10 वर्षदेखि भनेपछि के हुन्छ? फर 10 इयर्स। अवधि आयो, त्यही भएर यसमा के लाग्यो? फर लाग्यो। ऊ लामो समयदेखि मसँग छ भने अब के हुन्थ्यो? He has been with me for a long time, यस्तो हुन्थ्यो। ऊ केही दिनदेखि मसँग छ भन्यो भने फर अ फ्यु डेज। अब कस्तो शब्द छ त्यही शब्द अनुसारको हामीले युज गर्नु पर्यो। कुरो बुझ्नुभयो? ऊ 10 वर्षदेखि मसँग छ, यसरी बनाउनु सेन्टेन्सेसलाई। अब यो त हेर्नुहोस् है, यो त हाम्रो प्रेजेन्ट भयो, यो त के भयो? प्रेजेन्ट भयो। पास्टमा पनि त हामीले बनाउन सक्छौँ नि। पास्टमा बनायो भने यो ह्याज बिनको ठाउँमा के आउँछ? ह्याड बिन आउँछ। He had been with me for 10 years, यो भनेको के हो? ऊ 10 वर्षदेखि मसँग थियो, मतलब अहिले त छैन, यसको प्रेजेन्टसँग केही सम्बन्ध छैन, अहिले ऊ मसँग छैन, तर 10 वर्षदेखि मसँग थियो अनि एक दिन अचानक मलाई छोडेर गयो भने जस्तो भयो। अहिले पनि मसँग छ त? छैन नि। अहिले पनि मसँग भएको भए त प्रेजेन्ट भइहाल्यो नि, त्यो भएर ह्याज बिन लाग्थ्यो। ओके, ल त्यसै गरी अर्को सेन्टेन्स, एउटा सेन्टेन्स छ, हिजो ऊ बिहानैदेखि खुसी थियो। ल यस्तो सेन्टेन्स, हिजो ऊ बिहानैदेखि खुसी थियो, यो सेन्टेन्सलाई बनाउँ त। अब यो हिजो भन्ने बित्तिकै यसले के जनायो? पास्ट जनायो। अब एकछिनको लागि यो बिहानैदेखि हटाइदिउँ त, हिजो ऊ खुसी थियो मात्र भएको भए के हुन्थ्यो? यस्टरडे ऊ खुसी थियो, ही, अब थियो भनेपछि हिमा के लाग्छ? वाज लाग्छ। यस्टरडे he was happy, हिजो ऊ खुसी थियो। तर अब यो बिहानैदेखि खुसी थियो, हिजो ऊ बिहानैदेखि खुसी थियो भनेपछि त हामीले यहाँ के गर्नु पर्यो अब? यस्टरडे he, अब वाज गर्न पाइयो त? पाइएन। वाजको ठाउँमा के हुने भयो? ह्याड बिन हुने भयो। इजेमारको ठाउँमा ह्याज बिन have been भए जस्तै वाजको ठाउँमा चाहिँ ह्याड बिन हुने भयो। He had been happy, अब के हुन्छ? Since morning. Yesterday he had been happy since morning. यसलाई तपाईँले यस्तो पनि गर्न सक्नुहुन्छ, he had been happy since yesterday morning. यो यस्टरडेलाई पनि यहाँ लगेर सिन्स यस्टरडे मर्निङ गर्नुभयो भने त्यो पनि मिल्छ। हिजो बिहानैदेखि ऊ खुसी थियो। तर यहाँ चाहिँ हिजो भनेर अगाडि भनेर हिजो चाहिँ ऊ बिहानैदेखि खुसी थियो कि, यसरी भन्नु पऱ्यो भने yesterday he had been happy since morning। यसरी हामी सेन्टेन्स बनाउँछौँ। ओके, अब यो प्रेजेन्टलाई पनि मिल्यो, पास्टलाई पनि मिल्यो। मैले त टेक्निक सिकाएको, यहाँबाट तपाईँले सेन्टेन्सहरू धेरै बनाउन सक्नुहुन्छ। You can make so many sentences by using this concept, and you have to make sentences, you have to make your own sentences if you want to speak English fluently. Okay, यदि तपाईँले इङ्ग्लिस राम्रोसँग बोल्न चाहनुहुन्छ, बोल्न सक्ने बन्न चाहनुहुन्छ भने तपाईँले आफ्नै सेन्टेन्स बनाउन सक्नुपर्छ। मैले त केही टेक्निक सिकाउने हो, मैले सिकाएको टेक्निकबाट तपाईँले के गर्नु पऱ्यो, आफ्नै न्यू सेन्टेन्सेस बनाउनु पऱ्यो कि। ओके, ल अर्को पनि एउटा इक्जाम्पल, जस्तै हामी साथी हौँ, एउटा सेन्टेन्स छ, हामी साथी हौँ। यसको इङ्ग्लिस के हुन्छ? हामी भनेको वी, अब वीमा लाग्छ प्रेजेन्ट हो यो are, we are friends, we are friends, हामी साथी हौँ। तर यही सेन्टेन्समा हामी बचपनदेखिको साथी हौँ, हामी बच्चैदेखि साथी हौँ। मैले के सेन्टेन्स गरेँ? हामी बचपनदेखि, बचपन, हामी बचपनदेखि नै, नै बोल्दाखेरि आउँछ, हामी बचपनदेखि नै साथी हौँ, अहिले होइन, बचपनदेखि नै हामी साथी हौँ भन्नु पऱ्यो भने के हुन्छ? अब यहाँ त बचपनदेखि वी, अब आर हुँदैन, अब we have been friends। अब बचपन भनेको एउटा निश्चित समय हो, since childhood, since childhood, since childhood। अब एउटा कुरा हेर्नुहोस् है, यसलाई तपाईँले छ नि यो सिन्सभन्दा पछाडि अहिले त ठ्याक्कै कुनै निश्चित पोइन्ट अफ टाइम आएको छ, ट्याक्कै सिन्स प्लस टाइम राख्नु भएको छ। अहिले के गर्नुभएको छ तपाईँले? सिन्स प्लस टाइम, हेर्नुहोस् है यहाँनिर अहिले ठ्याक्कै सिन्स प्लस कुनै टाइम, जस्तै सिन्स सन्डे आइतबारदेखि, सिन्स that day भन्यो भने के हुन्छ? त्यो दिनदेखि, सिन्स 4 o'clock भन्यो भने के हुन्छ? 4 बजेदेखि भन्ने भयो। अब कहिलेकाहीँ छ नि यो सिन्सपछि हामीले फुल सेन्टेन्स पनि लगाउनु पर्ने स्थिति आउँछ। यदि सिन्सपछि फुल सेन्टेन्स आयो भने जहिले पनि के हुन्छ हेर्नुहोस् है, फुल सेन्टेन्स लगाउनु पऱ्यो भने हामीले के गर्नुपर्छ भने सिन्स प्लस, अब फुल सेन्टेन्स भनेको पहिला सब्जेक्ट आउँछ, अनि सब्जेक्ट पछि हाम्रो के आउँछ? जहिले पनि V2 के सिम्पल पास्ट लगाउने, सब्जेक्ट V2 object आउँछ। अब यो V2 को ठाउँमा कहिलेकाहीँ वाज वेयर पनि आउन सक्छ सिन्ससँग। हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ यो कुरा बुझ्न है त। एक्जाम्पलबाट बुझाउँछु, सजिलो हुन्छ है। सिन्स पछि फुल सेन्टेन्स पनि आउन सक्छ क्या, कुरा बुझ्नु पऱ्यो है त। एउटा सेन्टेन्स छ, जस्तै एउटा सेन्टेन्स छ, ल हातले लेख्न एकदम अप्ठ्यारो हुन्छ। मेरो साथी, ल मेरो साथी बिहे गरेदेखि दुखी छ भनेर मैले एउटा सेन्टेन्स भने। हेर्नुहोस् है, मेरो साथी चाहिँ बिहे गरेदेखि दुखी छ। मानव मेरो साथीको चाहिँ 2-4 महिना अगाडि बिहे भयो, त्यो बेलादेखि अहिले पनि ऊ दुखी नै छ कि हो, बिहे गरेको समयदेखि अहिले पनि दुखी छ। अब यो सेन्टेन्समा देखि त आयो, सिन्स त लाग्छ यहाँनिर, कहिलेदेखि भन्दा बिहे गरेदेखि दुखी छ, भने उसको बिहेदेखि दुखी छ, बिहे गर्यो त्यो समयदेखि दुखी छ। यसलाई दुई तरिकाले बनाउन सकिन्छ। एउटा हेर्नुहोस् है, एउटा सिम्पल तरिकाले, अब मेरो साथी भनेपछि my friend, अब इज लाउन पाइन्छ त? पाइँदैन। मेरो साथी दुखी छ मात्र भन्यो त my friend is sad हुन्थ्यो। अब my friend अब के हुन्छ? ह्याज बिन हुन्छ। My friend has been sad, यो भनेको के हो? मेरो साथी दुखी छ। हेर्नुहोस् है, मेरो साथी दुखी छ। अब 2 दिनदेखि, 4 दिनदेखि, बिहानदेखि, हिजोदेखि भने भए सिन्सपछि सिधै टाइम आउँछ, सिन्स यस्टरडे होइन, सिन्स that day. अब बिहेदेखि भनेर सिधै हामीले सिन्स हिज म्यारिज गरे पनि हुन्छ। हेर्नुहोस् है, सिन्स हिज म्यारिज, सिन्स पछि सिधै हिज म्यारिज, कुनै फुल सेन्टेन्स आएन। My friend has been sad since his marriage, आफ्नो बिहेदेखि ऊ अहिले पनि दुखी छ। त्यो बिहे गरेको समयदेखि अहिलेसम्म दुखी छ भनेको, उसको बिहे त कुनै एउटा निश्चित समयमा भएको थियो। तर यही सेन्टेन्समा हेर्नुहोस् है, my friend has been sad यहाँसम्म सेम हो, my friend has been sad यहाँसम्म सेम हो, यहाँसम्म सेम। अब म के गर्छु, सिन्स गर्छु। अब सिन्स पछि मलाई फुल सेन्टेन्स चाहियो होला यहाँनिर। अब बिहे गर्नु भनेको त भब पनि त छ नि यहाँनिर, त्यो गर्नु पऱ्यो भने हामीले सिन्स he, अनि बिहे गर्नुलाई इङ्ग्लिसमा गेट म्यारिड भन्छ। गेट म्यारिडको भिटो के हुन्छ? Got married. ल हेर्नुहोस्, my friend has been sad since he got married, यसरी पनि हामीले बनाउन सक्छौँ। My friend has been sad since he got married. अब यसमा त सिन्स पछि फुल सेन्टेन्स लाए पनि भयो, फुल सेन्टेन्स नलाए पनि भयो, तर के सबैमा यस्तो हुन्छ त? हुँदैन। हेर्नुहोस् है, हुँदैन। सिन्स पछि कहिलेकाहीँ फुल सेन्टेन्स नै लगाउनु पर्ने हुन्छ। त्यसको पनि म एउटा इक्जाम्पल लेख्छु है। सो इक्जाम्पलबाट बुझ्न एकदम सजिलो हुन्छ। एउटा सेन्टेन्स जस्तै मेरो साथीले चाहिँ मानौ पास्टमा उसले आफ्नो एउटा जागिर गुमायो। मानौ यो मेरो एउटा साथी हो, हेर्नुहोस् है, यो मेरो साथी, अनि ऊ चाहिँ एउटा कम्पनीमा काम गर्थ्यो, तर उसको जागिर गयो क्या, उसलाई चाहिँ त्यो कम्पनीले निकालिदियो है। अब हेर्नुहोस् है, अब म के भन्छु, अनि त्यो समयदेखि सुन्नु, त्यो समयदेखि मेरो साथी चाहिँ एकदमै डिप्रेसनमा छ। हेर्नुहोस् है, डिप्रेसनमा छ। अब म लेख्छु त्यो सेन्टेन्स, हेर्नु। अब त्यसलाई कसरी गर्नु पऱ्यो भने जागिर गुमाएदेखि, मेरो साथीले त जागिर गुमाउनु पऱ्यो होइन, जागिर गुमाएदेखि ऊ डिप्रेसनमा छ। हेर्नुहोस् है सेन्टेन्स, जागिर गुमाएदेखि ऊ डिप्रेसनमा छ, ऊ भनेको मेरो साथी। अब यो सेन्टेन्समा ऊ डिप्रेसनमा छ मात्र भने भए के हुन्थ्यो? ऊ डिप्रेसनमा छ मात्र भने भए के हुन्थ्यो? He is in depression. ल हेर्नुहोस्, he is in depression. लजिकलाई बुझ्नुहोस् है, यहाँनिर कुनै टाइम छ त? छैन। यहाँ कुनै समयको कुरा गरेकै छैन, त्यही भएर यहाँ हाम्रो सिन्स आउने चान्सै छैन, चान्सै छैन। He is in depression. तर अब जागिर गुमाएदेखि ऊ डिप्रेसनमा छ कहिलेदेखि भन्दा जागिर गुमाएदेखि के, जब उसले जागिर गुमायो नि हो त्यो बेलादेखि ऊ डिप्रेसनमा छ भनेपछि त यहाँ त जागिर गुमाएदेखि भनेपछि यहाँ त एउटा गुमाउनु भन्ने भाव आइरहेछ नि। गुमाउनु, गुमाउनुलाई इङ्ग्लिसमा के भन्छ? लुज भन्छ, लुज भन्छ। यसलाई कसरी बनाउने अब हेर्नुहोस्, यहाँ के हुन्छ भने ही, अब यो इजको ठाउँमा के हुन्छ? हिमा हेज बिन हुन्छ। He has been in depression, he has been in depression. अब सिन्स त लगाउनु पर्यो। अब सिन्स पछि के गर्नु पर्यो? सिम्पल पास्ट लगाउनु पर्यो के, सिम्पल पास्ट लगाउनु पर्यो। सिन्स सब्जेक्ट he भयो, सिम्पल पास्टमा के हुन्छ? भिटु लाग्छ। लुजको V2, since he lost his job. ल हेर्नुहोस्, आफ्नो जागिर गुमाएदेखि ऊ डिप्रेसनमा छ। He has been in depression since he lost his job. यसरी हामीले सिन्स पछि फुल सेन्टेन्स पनि ल्याउन सक्छौँ। त्यो आवश्यकता हेरेर, आवश्यक छ भने ल्याउनै पर्यो, आवश्यक छैन भने नल्याए पनि भयो। कुरो बुझ्नु पर्यो। तर कहिले पनि फर पछि फुल सेन्टेन्स आउँदैन है। यहाँ यो केसमा फर पछि फुल सेन्टेन्स आउँदैन। फर भनेको जहिले पनि पिरियड अफ टाइमको लागि हो, पिरियड अफ टाइमको लागि हाम्रो फर आउँछ। फर पछि फुल सेन्टेन्स आउँदैन, सिन्स पछि फुल सेन्टेन्स आउँछ। फुल सेन्टेन्स पनि कस्तो आउँछ? सिन्स पछि सब्जेक्ट भिटु अब्जेक्ट भएर आउँछ। अब सब्जेक्टसँग कहिलेकाहीँ वाज वेयर लगाएर पनि आउँछ। जस्तै अघि मैले एउटा सेन्टेन्स गराएँ नि तपाईँलाई, हेर्नुहोस् त, हामी बचपनदेखि नै साथी हौँ, we have been friends since childhood. यो सेन्टेन्सलाई मैले यस्तो पनि गर्न सक्थेँ नि, we have been friend since Since we were children. ल हेर्नु, सब्जेक्टसँग वाज वेयर लगाएर क्या। सिन्स we were children भनेको हामी जब बच्चा थियौँ नि, हो त्यो बच्चा थियौँ त्यो बेलादेखि नै, हामी बच्चा थियौँ त्यो बेलादेखि नै हामी साथी छौँ, यसरी पनि बनाउन सकिन्छ। सो सिचुएसन हेरेर हामीले सेन्टेन्स बनाउनुपर्छ, कस्ता कस्ता शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने कुरा। र यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। I hope तपाईँहरूले पक्कै पनि यो कन्सेप्ट बुझ्नु भएको छ। अब यदि बुझ्नु भएको छैन भने अझै एकचोटि यो भिडियोलाई दोहोऱ्याएर तपाईँले हेर्नको लागि चाहिँ म रिक्वेस्ट गर्छु तपाईँहरूलाई। यदि हेर्नुभयो भने यो मजाले बुझ्नुहुन्छ, नबुझ्ने कुरै छैन यसमा। ओके, ल I hope तपाईँले पक्कै पनि यो कन्सेप्ट बुझ्नु भएको छ आजको भिडियोमा मैले सिकाएको कुरा। यदि आजको भिडियो राम्रोसँग बुझ्नुभएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अरू साथीहरूलाई पनि। र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा पनि म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।